गोरखालैंड के आंदोलनकारी प्रभात घिशिंग फिर से उतरे मैदान में, क्या कह रहे हैं गोरखालैंड के आंदोलनकारी प्रभात घिशिंग, आइए सुनते हैं।
हजुर नमस्कार, म प्रभात घिशिंग है, कालिम्पोङको। आज म यहाँ सिलगढीमा प्रेस रिलिज दिँदैछु दाजुहरूको समक्षमा। अस्तिको जुन 29 तारिकको, बितेको 29 तारिकको जुन चाहिँ कन्भिक्सन भएर चाहिँ आज निक्लेको भर्खर जेलबाट भनौँ न है। अनि अब यो कतिपय कुरोहरू आन्दोलनकालमा के भयो, बिचमा के भयो, पहाडको पार्टी पोलिटिक्स के रहेछ, यो विषयमा अलिकति अब चित्त बुझेन कि कति धेरै कुराहरूमा र कति चिजहरू अब आज भन्नु जरुरी लाग्यो कि हामीले फ्युचरमा कसरी अगाडि बढ्नुपर्ने हो, युवाहरूले के गर्नुपर्ने हो। अब जानेको जति है, आजको बुझेको जति, हुनु त भयङ्कर डरलाग्दो नलेज त छैन, तर राम्रो नराम्रो यो आन्दोलन के हो, जिटिए के हो है, नेताहरूको विचार के हो, यो चिजमा चाहिँ मलाई एकदमै अब पहाड चढ्नुभन्दा पहिला चाहिँ म एक दुईवटा कुरा चाहिँ क्लियरली राइट एन्ड लेफ्ट गर्छु। सायद हुनसक्छ कति नेताहरूलाई राम्रो लाग्ला, कतिलाई राम्रो नलाग्ला, तर जे भन्छु है, जे भन्नेवाला छु, तपाईँले सोध्नुहोस् मनबाट सही कुरा, भोगेको कुरा, बितेको, आफूमाथि बितेको र आफूलाई जे बितेर गयो आजको दिनमा, जे भोगेर गए है, भोलिको दिनमा अब आज हामीले जस्तै आफ्नो उमेर फ्याँकेर गयौँ है, जवानी फ्याँकेर गयौँ आन्दोलनमा लागेर, यो सब चाहिँ आउने भावी पिँढीहरूलाई, आउने भाइ बहिनीहरूलाई, आउने युवाहरूलाई, मेरो छोराछोरीहरूलाई यो सबै चिजमा चाहिँ नपरोस्, नेताहरूको स्वार्थको पछि नपरोस्। जे फ्याक्ट हो है, जे फ्याक्ट हो, जे सही हो, के गर्नुपर्ने पहाडलाई अगाडि बढाउनु पर्ने लागि, आफूलाई अगाडि बढाउनु लागि, आफ्नो भविष्य राम्रो गर्नु लागि के गर्नुपर्नेहरू हो, त्यो सत्य बोल्नु चाहन्छु। यो जाति भनेर, गोर्खाल्यान्ड भनेर नेताको स्वार्थको पछि चाहिँ लाग्नु भएन। यसले जिन्दगी, आज कति शहीदहरू भयो, मरेर गयो, आज हामी बाँचेर जिन्दगी बिग्रेर गएको। यो सबै कुरा गरेर यो तपाईँहरूलाई अब भनौँ भने यो साला अब जेलबाट निक्लेर के चाहिँ भन्नु आँट्यो भन्दा अवेरनेस तपाईँहरू जोगिनुपर्छ। भोलिको दिनमा कस्तो खालको नेताको पछि जानुपर्ने हो, कस्तो खालको नेताको पछि नजानुपर्ने हो, के सोच राख्ने हो भोलिको दिनको भविष्यमा। सायद यो भन्नु तपाईँहरूलाई अब आवश्यकता लाग्यो मलाई है, आज बुझाउनै पर्छ। किनभने भोलिको दिनमा म जस्तो कोही पनि अर्को भिक्टिम चाहिँ नहोस्। भोलिको दिनमा अरूको आज कतिको घरमा शहीदहरू भएर छोराहरू मरे, त्यस्तो अरूको घरले छोरा नगुमाओस् है। आज कसैको घरद्वार नडढोस्, कसैको घरद्वार नबिग्रोस्। आन्दोलनको नाममा आफ्नो स्वार्थ पुरै गर्नुलाई, आफ्नो पावर पाउनु लागि नेताहरूले कहाँसम्म चाहिँ के चाहिँ गर्दैन रहेछ, यो कुराहरू तपाईँले आज स्पष्ट गरेर नयाँ अब पहाडलाई नयाँ रूप दिनुपर्छ। आज जिटिए इलेक्सन भएको छ, दिनुपर्छ। यो आन्दोलन गोर्खाल्यान्ड भन्ने कुराहरू चाहिँ कस्तो भने एउटा स्वार्थ, नेताको पर्सनल्ली चाहिँ स्वार्थ फुलफिल हुँदा हुन्छ, तर अब एक्जिस्टेन्समा चाहिँ कतिवटा चिजहरू छैन है। सुन्दाखेरि चाहिँ अब राम्रो लाग्छ, जाति यो कस्तो राज्य कुनै के के भन्छ, तर प्र्याक्टिकली सोच्नुपर्ने दिनहरू आएको छ। प्र्याक्टिकलीमा अब हामी कुन जग्गामा छौँ, हामी कुन जग्गासम्म जानु सक्छौँ, हाम्रो एउटा सेचुरेटेड पोइन्ट के हो, यो सब कुराहरू चाहिँ आज पहाडमा अब आउने भाइ बहिनीले आज करेन्टको दिनमा बुझ्नु जरुरी छ है। सच्चाइ के हो है। अब आजको दिनमा कालोलाई कालो भन्छ नि राजनीतिमा चाहिँ, कालोलाई सेतो भन्ने, सेतोलाई कालो भन्ने राजनीति त्यो चाहिँ होइन, त्यो चाहिँ गलत राजनीति हो। आजको दिनमा चाहिँ कालोलाई कालो भन्ने राजनीति, सेतोलाई सेतो राजनीति भन्ने नै त्यो राजनीति नै गर्नुपर्छ। आजको दिनमा कालो भन्ने सेतो भन्ने चाहिँ भोलिको दिनमा उल्टा भयो भने चाहिँ हामी जस्तो हुन्छ। हामीलाई राजनीति भने उल्टा पाठ पढायो। राजनीति भनेको त तिमीहरूले कालोलाई सेतो भनेको राजनीति, सेतोलाई कालो भनेको राजनीति भन्दाखेरि नेताहरूले सिकाउँदाखेरि आज हाम्रो यो गति भयो। तर आज राम्रो नेताहरू आएको छ जसले सेतोलाई चाहिँ सेतै हो, सेतै भन्नुपर्छ, कालोलाई कालै भन्नुपर्छ है। त्यो नेताहरूको सोचले गर्दाखेरि आज हामी अब बाँचिरहेको।
प्रभातजी, हजुरले भन्नुभयो तपाईँ जेल पढेर आएको, 29 जुनको जुन सुनवाईमा तपाईँ जेल पर्नु भएको थियो, के कारण रहेको छ?
29 जुनको चाहिँ यो चाहिँ 2008को हो सायद, जुन जुलाई महिनामा तपाईँलाई थाहा थियो 2007 देखिको पातले बसकोमाबाट विमल गुरुङले एउटा गोजामुमो भन्ने पार्टी सुरु गरेर लु त भनेर जाति र गोर्खाल्यान्डको नाममा भनेर पहाडै तातिरहेको बेलामा त्यति बेला त्यो प्रमिला शर्माको एकजना शहीद भएको थियो है। शहीद के गोली चलाएर दार्जिलिङमा के एउटा काण्ड भएको थियो। त्यो काण्ड हुँदाखेरि कालिम्पोङमा पनि त्यसको अलिकति असर पर्नु जाँदाखेरि चाहिँ कति यो पार्टीगत पर्सनल दुश्मनीहरू को कसको बिचमा थियो। त्यसमा अब म आन्दोलनको नाममा भनेर मबले गएर अब कसै कसैको घरहरू भत्काइदियो, के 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 भयो, त्यो केसमा चाहिँ अब नाम परेको थियो है।
हजुरले भनेको जस्तै गोर्खाल्यान्डपट्टि नजाउँ विकासपट्टि जाउँ भनेर भन्नुहुँदैछ। जुन प्रकारले यो कुरा गर्नुहुँदैछ, विशेष भनौँ भने पहाडमा आफ्नो चिनारीको निम्ति धेरै नै आफ्नो ज्यान गुमाइसकेको छ। पहिलाको 86को आन्दोलनमा पनि 1200 भन्दा बेसी नै शहीद रहेको थियो होला, तर 1200को गणना आउँदैछ। र साथै तपाईँको यो पालिको जुन 2007देखि लिएर 17सम्म पनि हाम्रो धेरै नै गोर्खा चेलीबेटी लगायत धेरै नै युवावर्ग नै शहीद भएको छ। यसमा के भन्नुहुन्छ? गोर्खाल्यान्डमा यति शहीद पारेर पनि गोर्खाल्यान्डको मुद्दा यदि छोडिदियो भने कसरी हुने त?
गोर्खाल्यान्डको मुद्दा चाहिँ एक्चुअली तपाईँहरूलाई अब मेरो भर्सनमा हुँदाखेरि सुन्नुहुन्छ भने चाहिँ, एज अ प्रभात घिसिङको भनाइमा सुन्नुहुन्छ भने चाहिँ, मलाई पनि पहिला सानोमा चाहिँ 86मा चाहिँ गोर्खाल्यान्ड कस्तो हुन्छ, गोर्खाल्यान्ड भन्दाखेरि चाहिँ गोर्खाल्यान्ड चाहिँ सिक्किम जस्तो हुन्छ भन्दाखेरि चाहिँ ए दामी हुन्छ, के हो गोर्खाल्यान्ड भन्दाखेरि चाहिँ सिक्किमसँगको कम्पेयर हुन्थ्यो क्या त। अब सिक्किम भन्ने बित्तिकै कस्तो लाग्थ्यो भने धनी भएर हामी पनि धनी हुन्छ, हाम्रोमा पनि राम्रो गाडी हुन्छ है। पछि गएर अब यो बुझ्दै बुझ्दै जाँदाखेरि कस्तो भयो भने त्यसले सेन्टिमेन्ट मात्रै पार्यो, इमोसन मात्रै क्या त। अब गोर्खाल्यान्डको लागि चाहिँ यति 1200 सहित गोर्खाल्यान्ड के हो, गोर्खाल्यान्ड हुन्छ कि हुँदैन, गोर्खाल्यान्ड हुने ठाउँमा हामी छ कि छैन है, हाम्रो के छ स्थिति, हाम्रो देशमा पोजिसन दार्जिलिङको के छ, दार्जिलिङ कालिम्पोङ पहाडको के छ, यो सबै कुरोको प्र्याक्टिकल नलेज निल हो। हेर्नुहोस्, गोर्खाल्यान्डको तपाईँले विषयमा सोध्नुहुन्छ भने प्र्याक्टिकली हामीलाई केही पनि थाहा छैन गोर्खाल्यान्डको विषयमा चाहिँ, कि हामी चाहिँ अब कुनै के एक्ट भन्छ, कुनै के के भन्छ है। खासमा चाहिँ अब गोर्खाल्यान्डको विषयमा चाहिँ तपाईँले भन्नुभयो भने चाहिँ प्र्याक्टिकल चाहिँ गोर्खाल्यान्ड जाति एक दुई दिनमा चाहिँ दाजुको माया लाग्दैन भन्ने कन्फ्युज के त। हामी चाहिँ गोर्खाल्यान्डको मायाको लागि र जातिको मायाको लागि आएको कि नेताको विमल गुरुङको मायाको लागि आएको भन्ने के त। गोर्खाल्यान्डको माया गर्ने मान्छेलाई विमल गुरुङको मायापट्टिको पर्सनल के मतलब? लु भन्नुहोस् त। यहाँ त गोर्खाल्यान्ड भन्ने त आज कस्तो भने नेताहरूको पर्सनल स्वार्थको मुद्दा मात्रै हो है। गुमाउनु चाहिँ जनताले गुमाएको छ। हेर्नुहोस्,
तपाईँले भन्नुहुँदैछ विमल गुरुङ दाजुको माया भनेर भन्नुहुँदैछ, तर तपाईँलाई लाग्दैन कि विमल गुरुङ नै गोर्खा नेता हुन् भनेर? किनभने अस्तिको जुन अनसनमा एकछिन है, अस्तिको अनसनमा चाहिँ राजु विष्ट पनि पुगेका थिए सांसद, दार्जिलिङका सांसद। उहाँले पनि एकमात्र गोर्खा नेता विमल गुरुङ नै हुन् भनेर उहाँले पनि यो भनेको छ भने के भन्नुहुन्छ यसमा?
सबैभन्दा पहिला चाहिँ म तपाईँहरूलाई के भन्छु भने विमल गुरुङ जुन दिन चाहिँ सिलगढी फर्केर आए नि यहाँनिर के अरे घर वापसी, त्यहाँदेखि चाहिँ उसलाई मैले न्युजमा अलिकति अब यो अलिकति है के चाहिँ भन्छ अब आएर होइन, सिबोकको एउटा मिटिङ हेर्नुहोस् कि त्यो कहाँ फुटेज कसकोमा होला, तिमीहरूलाई थाहा छ? अब जिटिएको चेयरम्यान त मै त कन्फर्म हो। उसको अहिले के छ, भरे के छ, भोलि के छ, बिहान के छ, उठ्दा के हुन्छ, बेलुका सुत्दा के हुन्छ, उसलाई थाहा हुँदैन विमल गुरुङलाई नै। जिटिए थाप्ने चाहिँ को हो? जिटिए थाप्ने हामी त आन्दोलनकारी मात्रै हो गोर्खाल्यान्डको। लु ए जिटिए त थापौँ भने त्यति बेला चाहिँ पार्टीको सर्वस्वर, जिटिएको सर्वस्व चाहिँ को थियो त्यति बेला? उही आएर भोलिको दिनमा भोक हडताल बसौँ भन्छ। अब उसकोमा छैन नि त, ऊ आफै चिफ हुने हो भने नि इलेक्सनमा पार्टिसिपेट गर्थ्यो।
तपाईँलाई के लाग्छ कि उसले चिप नपाएर नै अनसनमा बस्यो
100% हो, 100%। गोर्खाल्यान्डको लागि बस्यो अनसन कहिले?
भनेपछि जातिको माया गर्नुको लागि?
जातिको मायाको लागि कुन दिन बस्यो अनसन? लु भन्नुहोस् त, जातिको दिन कुनै दिन अनसन बस्यो? जातिको लागि मुद्दाको लागि अनसन बस्यो? दुनियाँको छोराछोरीहरूको किडनी बिगारिदियो, दुनियाँको छोराछोरीहरूको अब भविष्य बिगारिदियो। जब चाहिँ ऊ जिटिए चिफ हुँदासम्म चाहिँ दामी, ऊ जिटिए चिफ हुँदासम्म चाहिँ टु गुड।
बसेर जुन चाहिँ पाराले पुरानो जिटिए कुन पाराले चल्यो, के पाराले कसो भयो है, कसरी सेन्ट्रलबाट सिङ्गल पावरमा बिचरा म त 45 जना सभासदहरूलाई 44 जनालाई त माया लाग्छ त्यति बेला त है, मेरै साथीहरू पनि सभा कसैको केही पनि चलेन, सबै एकजनाले चलाउने है। अलिकति पहाडलाई र अलिकति नेताहरूलाई पनि काम गर्ने मौका चाहिँ दियोस् योपालि जिटिएमा चान्स। दुधका बेसी महिना 2 वर्ष 2.5-3 वर्षमा चाहिँ पहिला जिटिए चलाउनु नसकेको र योपालि जिटिए चलाउनु सकेको दुधका दुध पानीका पानी चाहिँ हुन्छ है, जहाँसम्म हामीले पनि बुझेको छौँ।
भनेपछि गोर्खाल्यान्ड मुद्दा भन्दा चाहिँ जिटिए नै अहिले
लोकल लेभलमा चाहिँ तपाईँले लोकल लेभलमा डेभलपमेन्ट गर्नु पऱ्यो भने चाहिँ जिटिएले गर्नु पऱ्यो नि त। यो मुद्दा चाहिँ नेसनल लेभलको हो। यो मुद्दा चाहिँ हामीले यहाँ भुइँमा कालिम्पोङ दार्जिलिङमा गोर्खाल्यान्ड जाति भएर हुने कुरा होइन, यो चाहिँ पार्लियामेन्टतिर हुने कुराहरू हो दिल्लीको। र यहाँनिर चाहिँ हामीले गोर्खाल्यान्ड भन्दै दाजुभाइ मार्दै अर्काको घर जलाउँदै नेताहरूको विचिङ सुन्दै गयो भने चाहिँ अझै अहिलेसम्मको आन्दोलनले कति वर्ष ब्याक भयो, हामी अझै कति वर्ष ब्याक बनाउँछ। डेभलपमेन्ट गर्नु भनेर दिएको चिज हो नि त यो त। यसले त गर्छ नि जातिको आन्दोलन, जो जसलाई माया छ, मुद्दाको माया छ, लु जातिलाई साँच्चै नै चाहन्छ गर्छ नि दिल्लीमा। आज भारतमा त 1.5 करोड गोर्खाहरू छ, हाम्रो कालिम्पोङ दार्जिलिङमा त हार्डली 10 लाख 15 लाख कति छ होला। आसाममा कति छ, 30-50 लाख जस्तो, 30-32 लाख रुपियाँ त देहरादुनमा छ। हामी त थर्ड फोर्थमा आउँछौँ है। अब तपाईँलाई भन्नै पऱ्यो भने चाहिँ आज जातिलाई नै चाहिँ हो भने चाहिँ आसाममा देहरादुनमा गोर्खाल्यान्ड दियो भने पनि त जाति त सेपै हो नि त उसो भए, होइन कि के हो?
त्यो त तपाईँको लिडरले बोल्नु पऱ्यो नि त।
अन्त अब गोर्खाल्यान्ड चाहिँ दार्जिलिङमै हुनुपर्ने, जातिको माया चाहिँ अब दार्जिलिङमा मात्रै, अरू 1.5 करोडलाई चाहिँ जातिको माया छैन।
अन्त प्रभातजी, अहिले तपाईँ भर्खर मात्र जेलबाट रिहाई
हजुर हजुर,
के भन्नुहुन्छ त? कसको बलबुतामा हजुर चाहिँ रिहाई पाउनुभयो र यो जुन रिहाईको श्रेय कसलाई दिनुहुन्छ?
हेर्नुहोस्, सबैभन्दा पहिला चाहिँ अब जतिले पनि यो केसमा हामीलाई रेहाईको लागि सहयोग गर्नुहोस् है, ती सबैहरूलाई दुई हात जोडेर चाहिँ धन्यवाद छ है। आफ्नो साथीभाइहरू पनि धेरै लागे, तर हिम्मत चाहिँ कुनदेखिको अलिकति अब हामी त 5 वर्षको भयो, त्यसले चाहिँ हामीले बहुत ठुलो हौसला पायौँ है। अब त्यो दिन मात्रै चाहिँ हामीलाई यस्तो भयो कि ए अब चाहिँ कतै हामी यहाँबाट चाहिँ सेफ हुने रहेछौँ, बाँच्ने रहेछौँ भन्ने। जबसम्म चाहिँ अनित थापाज्यूको चाहिँ भिजिट जेलमा भएको थिएन, के हो के हो भित्र न फोन छ न टिभी छ न के छ न्युज छ, अब बाहिर संसारमा के चलिरहेको छ हामीलाई त अत्तो पत्तो केही पनि छैन है। जस्तो कोर्टबाट चाहिँ अब तपाईँहरूलाई 5 वर्षको भनेपछि जेलमा हालेपछि त संसार त दुई भागमा बाँटिहाल्यो, एउटा जेलभित्र जेल बाहिर। तर जुन दिन अब नेता है, जुन अब उहाँ जस्तो भोट जितेको, उहाँ पनि भर्खर भर्खर अब जिटिएको जुन चाहिँ टाइम लिएर आउनुभयो, अब त्यो चाहिँ अब त्यसले चाहिँ अब ठुलो हामीलाई हिम्मत भयो है। त्यही आँटले बस्दाखेरि र अब उहाँको जुन चाहिँ के भन्छ त्यसलाई अलिकति हामीमाथिको एउटा माया पनि भनौँ है, एउटा अब जुन पाराले जुन चाहिँ आन्दोलनमा भिक्टिमाइज भएको थियौँ पहिला, त्यो सबै कुराहरू उसले याद नगरिकन जुन पाराले हामीमाथि उसले गरे, अब त्यो ठुलो कुरा हो। अब त्यसको त्यो शब्दमा अब म त्यसलाई शब्दमा भन्नै सक्दिनँ, अब त्यो धन्यवादले मात्रै त्यो चाहिँ हुँदैन रहेछ है। अब कस्तो भने कोही फसाउने नेता छ भने कोही बचाउने नेता पनि छ है। अब यसमा अब कसैले फसायो भने आज हामीलाई कसै नेताले जतिको सिरियसली झुकाएर फसायो भने त्यतिको सिरियसली पाराले सोझो पाराले निकालेर पनि बाहिर लिएर आयो है, यो देखिन्छ।
अन्त अहिलेको यो जुन रिहाई पश्चात अहिले हजुरले के फेरि राजनीतिकमा पाइला चाल्नुहुन्छ?
अहिले चाहिँ अब विचार चाहिँ बनाउँदैछु है। राजनीतिमा चाहिँ किन चाहिँ पाइला चाल्नु जरुरी भयो भन्दा चाहिँ हाम्रो युवा भाइ बहिनीहरूलाई चाहिँ पोलिटिकल अवेरनेस चाहिँ गराउनु पर्ने रहेछ, राजनीतिक अवेरनेस। आफू ठिकसँगले बसेन, गलत नेताको हातमा पर्यो, गलत अब यस्तो नि, हेडमास्टर ठिक छ भने चाहिँ स्टुडेन्ट पनि ठिक हुन्छ क्या त। हामी चाहिँ आज हेडमास्टर अनुसारको चाहिँ अब आज स्टुडेन्ट भइपठायो है।
र अब गलत रङ ह्यान्ड र राइट ह्यान्डको कुराहरू आउँछ र आउने भावी पिँढीहरू चाहिँ, आउने जेनेरेसनकोहरू चाहिँ रङ ह्यान्डको नेताहरूमा गलत निर्देशमा एउटा जोसमा सेन्टिमेन्टमा बिना सोची बिना सम्झी यसरी नफसोस् है, अरूको घरहरू नउज्रोस्, अरूको घरहरू नबिग्रोस्, सही दिशामा हिँडोस् भनेर एउटा अवेरनेसको लागि पनि राजनीति गर्नु चाहिँ जरुरी नै लाग्दैछ मलाई क्या त। अब
र हजुर कालिम्पोङबाट हुनुहुन्छ, कालिम्पोङको जुन चाहिँ जिल्ला घोषणा गरिसकेका छ होइन, तर अहिलेसम्म त्यहाँ पनि इलेक्सनको कुनै घाइँगुइँ सुनेको छैन, के भन्नुहुन्छ?
हजुर, यो विषयमा मलाई त्यति आइडिया भएन के कसो यो छ भनेर है। अब हुन त एउटा फर्स्ट स्टेप जिटिएको इलेक्सन शान्ति र सक्सेसफुल भयो है, अरू प्रोसिजरहरू पनि अब बिस्तारै हुँदै जान्छ होला है।
र अहिले नयाँ एउटा सोसल मिडियामा जुन कुरा आइरहेको छ, अहिले अनित र विनय माझ वाक युद्ध भइरहेको छ।
हजुर हजुर हजुर
उहाँ जुन चाहिँ यसमा जानुभएको थियो, कलकत्तामा एउटा रिभ्यू मिटिङ भनेर जानुभएको थियो, तर उहाँले अनित थापाज्यूले कुनै सल्लाह बिना नै उहाँ कलकत्ता गएर रिभ्यू मिटिङ गर्दा चाहिँ यहाँ विशेष भनौँ भने तृणमूलको नेता र नवनिर्वाचित सभासद विनय तामाङज्यूलाई ठुलो एउटा प्रश्न उठाइरहेको छ, के भन्नुहुन्छ यसमा?
हजुर, मैले हजुरको प्रश्न मैले बुझिनँ। यो विषयमा पनि म अलिकति त्यति अब मलाई यसमा केही पनि भन्नु छैन, किनभने यो भर्खर अब इलेक्सन भएको थाहा छ है, इलेक्सन भएर यो अहिले भोट टेकिङ भएको थाहा छ, डिपार्टमेन्टहरू बाँड्दै गरेको भनेर कुराहरू थाहा छ है। यो विषयमा पछि अब केही जानकारी भयो भने भनौँला तपाईँहरूलाई अवश्य। अहिले त मलाई यो विषयमा त्यति अब अलिक आइडिया भएन।
प्रभातजी, अहिलेको जुन पहाडमा एउटा कुनै पनि भनौँ भने
होइन, यस्तो हो, म अब दुई चारजना नेताहरूलाई चाहिँ म नजिकबाट चिन्छु। हेर्नुहोस्, एउटा नजिकबाट चिनेको नेता विमल गुरुङ हो, सँगै बसी सँगै उयो गरेको है। आज जुन चाहिँ यो कन्भिक्सन भएर जेल पस्नु त्यो पनि उसकै आन्दोलनकाल हो, मैले भनिरहनु परेको छ। अर्को नेता मैले चिनेको पहाडमा अनित थापा हो है। आज के भन्दाखेरि अनित थापाले सुरुमा आइकन चाहिँ म गोर्खाल्यान्ड भन्ने विषयमा म जान्दिनँ, त्यसमा बोल्दिनँ, सरकारसँग मिलेर काम गर्छु भन्ने कुराहरू उसले फ्याक्ट बेसिसमा बोल्यो क्या त।
त्यही फ्याक्ट बेसिस, तर जिटिएको इलेक्सनमा उहाँले त भनेको थियो जिटिए भए पश्चात उहाँले एउटा स्ट्यान्डिङ कमिटी बनाउँछु जिटिएका यो गोर्खाल्यान्डका निम्ति एउटा कमिटी गठन गर्छु।
हजुर, यो त भर्खर जिटिए इलेक्सन त भर्खर त पुरा हुँदैछ। यो कुराहरू अब हेर्नुहोस्, 5 डल्लै काम गर्ने टाइम छ अब है। एकै रातमा अनित थापाले त सबै जादु गर्नु त सक्दैन नि त है। फर्स्ट अफ अल मैले जानकारी पाएको न्युज अनुसारसम्म चाहिँ आफूले एउटा डिपार्टमेन्ट पनि राखेन।
तपाईँको भनाइ ठिकै छ, तपाईँको भनाइअनुसार अनित थापा जादुगर होइन, एकैचोटि गर्नु सक्दैन, तर यही कुरा
हजुर हजुर, अपोजिसनको त धर्मै हो नि त, त्योभन्दा म राम्रो गर्छु भन्ने होइन, त्योभन्दा म राम्रो, उसले आफ्नो अपोजिसनको धर्म निर्वाह प्र्याक्टिकलमै आयो भने उसले पनि सक्दैन। टाइम दिनु पऱ्यो पब्लिकले, हेर्नुहोस् पब्लिकले टाइम दिनु पऱ्यो काम गर्ने। आजको भोलि कुनै पनि चिज हुँदैन हो। अन्त अब मलाई चाहिँ लाग्छ जुन खालके राजनीतिक पहाडमा आएको छ है, अनित थापाले जुन खालके राजनीति ल्याएको छ, आज त मलाई लाग्छ अब गाउँघरमा अब एक दुईजना अनित थापाहरू कालिम्पोङतिर पनि अब त्यो विचार भएको, त्यो सोच भएकोहरू जन्मिनु पर्ने आवश्यकता। अब यस्तो हो नि, आज जति पनि नकारात्मक चिजहरू देखाउँदैछ भने अपोजिसनको धर्म हो नि त नेगेटिभ चाहिँ देखाउने चाहिँ।
तपाईँको भनाइअनुसार चाहिँ अनित थापा चाहिँ एबल नेता हो।
अन्त एबल नेता हो। आजको दिनमा आज पहाडको मान्छेले 8 महिना कि कति भएको पार्टीलाई चाहिँ जिताउनु भनेपछि उसकोमा एबिलिटी कति होला त? त्यसले पनि प्रमाण गर्छ नि।
तपाईँले 8 महिनाको पार्टी भन्नुभयो, तर अजय एडवर्डको 3 महिनाको पार्टीले त नगरपालिकामा कब्जा गरेको थियो होइन, काम पनि गरिरहेछ।
हजुर, गरे। हजुर
तर 100 दिनको भनेर त्यहाँनिर उहाँले गरेको बाचा पुरा गर्न नगरपालिकामा त गरी त रहेछ, हुनसक्छ उसले 5 वर्षमा डल्लै सम्पूर्णमा त काम गर्छ नि त। र यसैलाई हामी भन्छौँ जुन नगरपालिकामा चेयरम्यान पदमा रहेको छ होइन, सम्पूर्ण नगरपालिका दार्जिलिङको नगरपालिकाको अन्डरमा छ, तर चौरस्तामा शपथ ग्रहण समारोहमा हामीले सुने अनुसारै यो तपाईँको सामाजिक सञ्जालमा पनि आएको थियो, हामीले सुनेको अनुसार मनमानी तरिकाले त्यहाँनिर पण्डाल लगाएर होइन त्यहाँनिर शपथ ग्रहण समारोह मनाइयो, तर एउटा पनि कुनै चिठी दिएन अथवा प्रशासनको कुनै लिखित उहाँले अनुमति बिना नै त्यहाँनिर कार्यक्रम गर्यो। के भन्नुहुन्छ यो त्यहाँनिर के नगरपालिकालाई ढालेर नै उहाँले काम गर्नुहुँदैछ, के भन्नुहुन्छ यसलाई?
ए विषयमा अब तपाईँले त भन्नुहुँदैछ, मैले त सुनेको, हामीले त सुनेको विषयमा भनेको, मैले त सुनेको पनि छुइनँ, भित्र थिएँ म त्यति बेला है। र यो विषयमा मलाई यति मात्रै भन्नु चाहन्छु, कस्तो भने अझै एडवर्ड दाजुलाई मैले टिभीमा मात्रै देखेको छु, पर्सनली मैले भेटेर जतिको अनित थापालाई चिन्छु, जतिको अनित थापासँग मेरो एउटा क्लोजनेस छ त्यतिको छैन है। आज त्यतिको क्लोजनेस छ अनित, अब अझै एडवर्डलाई पनि मैले चिन्ने भए उसको विषयमा मैले जानेको जति भनिदिन्थेँ, उसले सक्ला सक्दैन के भन्ने, तर अनित थापा दाजुलाई त म नजिकबाट चिन्छु है। उसले कतिको गर्नु सक्छ कतिको गर्नु सक्दैन भन्ने कुरा चाहिँ त्यो मलाई अन्दाज थाहा छ, किनभने म दुईजनालाई चिन्छु नि त नजिकबाट। तर अझै एडवर्ड दाजुलाई त मैले बोलेको टिभीमा मात्रै देखेको छु, पर्सनली भेटेको पनि छुइनँ। र जो मान्छेलाई म पर्सनली चिनिदिनँ र उसको लागि त मैले यहाँ यो र त्यो भनेर त फाइदा पनि छैन, राम्रो भनेर पनि फाइदा छैन, नराम्रो भनेर पनि फाइदा छैन होइन। र अनित दाजुको विषयमा चाहिँ किन चाहिँ भन्नु सक्छु भन्दाखेरि उसलाई म नजिकबाट चिन्छु है। एउटा थियो उसले अब जुन चाहिँ किसिमको अब हेर्नुहोस्, पाहाडमा धेरै नेताहरू थिए नि है, हामी आज व्यक्तिगत चोरेर लुटेर कुनै के केसमा पनि जेल पसेको होइन, आफूले बिर्सिसकेको केस हो एउटा, अब आन्दोलनकालमा भएको थियो त्यो गोर्खाल्यान्डको लागि भएको केसमा कन्भिक्ट हुँदाखेरि भोट जितेर उसलाई चिफ डिक्लेयर गरिसकिसकेर चाहिँ ऊ एक्लै मात्रै आयो जेलमा भेट्नु। यसले पनि धेरै कुरा बुझ्छ नि त होइन र। आज तपाईँले बहुत नाम लिनुभयो पाहाडको नेताहरूको, कतिजनाको नाम लिनुभयो, को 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 अरे कति त चिन्दिनँ पनि, तर आज चाहिँ हाम्रो जेलमा हुने 7जनाको चिन्ता लिएको थियो भने चाहिँ अनित थापाले मात्रै लिएको थिए। आएर चाहिँ हामी 7जनासँग चाहिँ हामीलाई अलिकति हामी अब तपाईँलाई 5 वर्ष कन्भिक्सनमा बसेको मान्छेलाई चाहिँ अब निराश, सुपर निराश भएको मान्छेलाई चाहिँ अलिकति हामीलाई एउटा मोटिभेट गर्ने जेलभित्र आएर है, त्यत्रो बिजी सेड्युलमा आएर 1 घन्टा जस्तो बसेर पर्सनली है कसैको फोनमा बात मराइदिने है, कसै हुन त अब अरू नेताहरू त हामी त अब त्यहाँदेखि उता त अब के आश गर्नु नेताहरूबाट, त्यो त अन्तिम हो, त्यो त अन्तिम हो। अब त्यो पनि अब पावरमा आएको नेताले सोच्नुहोस् है, आज पावरमा आएको नेता हामीलाई त चिन्ता नआउनु पर्ने हो उसलाई, हामी 7जनाको के मतलब, पावरमा आइसक्यो, कुर्सी पाइसक्यो, कुर्सीको मात्रै माया हुने नेताहरू हो भने कुर्सी पाइसक्यो तिनीहरू छोड्दै भन्ने टाइपको हो है। उसले ओट टेकिङभन्दा पहिला आएर चाहिँ आन्दोलनकालमा जुन चाहिँ आजभन्दा 14 वर्ष पुरानो केसमा कन्भिक्ट भएकोहरूलाई आएर तिमीहरू नसुर्ता म छु, उसलाई त के न के हो अब सोच्नु भयो तपाईँहरूले। उसलाई चिन्ता लिएर उसलाई त अब आफ्नो मात्रै कुर्सी त्याग्नु हो भने आफ्नो फाइदा मात्रै हेर्नु भने त उसलाई त मतलबै थिएन हामीसँग। जस्तै अरू नेताहरूले मतलब राखेन है, उसले त झन् नराख्नु पर्ने हो। मान्छे नेताहरूको कर्मले चिनाउँछ नि है, हामीले कर्म हेर्नु पऱ्यो नि।
र आजको दिनमा तपाईँले जुन चाहिँ अनित थापालाई सपोर्ट एउटा देखाउनु हुँदैछ र गर्नुहुँदैछ र हामीलाई कहीँ कहीँ यस्तो लाग्छ कि जुन चाहिँ आजको दिनमा तपाईँले आफै भन्नुभयो कि आज पावरमा आएको छ र यो पावरमा आएको कारणले गर्दाखेरि नै तपाईँले सपोर्ट गर्नुभएको हो कि?
यो होइन, मेरो सुन्नुहोस् न, पहिला सबै कुरो हामीले जोसमा गऱ्यौँ, आवेशमा गऱ्यौँ, ब्रेन वासमा गऱ्यौँ। आज हामी त 20 वर्षको कलिलो केटाहरू होइन नि त, आज 50 पुग्नु आँटेको हामी त अब 46, 47, 48 पुगिसकेको, सबै कुरो चाखेर राम्रो नराम्रो जान्ने भयो नि त। आज आएर हामीलाई यतिको एक्सपिरियन्स बनायो कि कसको साथ जानुपर्ने कसको साथ नजानुपर्ने हो।
र पहिला पनि त जिटिएमा त सबै एकसाथमा थियो, एकसाथ भएर काम गरेको थियो। आज आएर चाहिँ तपाईँले जस्तो अब अनित थापा नै बेस्ट एकदम पहाडको नेता भन्नुहुन्छ होइन, यसको विषय यसको कारण चाहिँ किन होला र कस्तो भन्नु हाम्रो जनताले जान्नु चाहन्छ कि के कारण छ र उहाँ चाहिँ बेस्ट एकदम नेता भनेर।
हजुर। अरे फर्स्ट अफ अल चाहिँ 2017मा चाहिँ अनित दाजुले त्यो स्टेप नलिनुहुन्छ आज के कति हुन्थ्यो होला। हेर्नुहोस् है, जसले त्यति बेला आन्दोलन गर्यो गोर्खाल्यान्डको, विमल दाजु एन्ड टिम, उहाँहरूले चाहिँ जनतालाई छोडेर गएको, जनताले उहाँहरूलाई छोडेको होइन।
जनता त यहीँ थियो, हामी त यहीँ थियो, सबैको तपाईँहरू यहीँ नै हुनुहुन्थ्यो, सबैको छोडेर गएको चाहिँ होइन। अनित थापा चाहिँ भागेन त्यति बेला, बरु यहाँ आएर शान्ति बनाउने, यहाँनिर आएर कसरी ठिक बनाउने त्योपट्टि लागेर आयो गयो। त्यसले पनि त धेरै कुरा बुझाउँछ।
र आजको दिन पहाडमा एउटा मुद्दा उठिरहेको छ, जुन चाहिँ जिटिए भइसकेपछि अब भइ पनि सक्यो र जिटिएद्वारा सारा समाज प्रब्लमहरू सल्भ गर्ने भन्ने कुराहरू पनि गर्छौँ भन्ने कुराहरू पनि बाचा गरिसक्नु भएको छ। र यही विषयमा लिएर जुन चाहिँ टुरिज्म र प्लस तपाईँको जुन चाहिँ होमस्टेको विषय लिएर आज पहाडमा अलिकति हलचल भएको जस्तो पनि छ। र के भन्छ तपाईँको होमस्टे चाहिँ अब गरेको राम्रो हो कि गरिबको घर बनाएर दिएको चाहिँ राम्रो कि कस्तो लाग्छ यसमा तपाईँले के भन्नु चाहनुहुन्छ?
होमस्टे म यो विषयमा म के भन्छु भने सेल्फ इस्टाब्लिस चाहिँ राम्रो हो कि नराम्रो हो?
हजुर, मतलब एउटा नै राम्रो त धेरै राम्रो, राम्रो नै राम्रो त धेरै राम्रो, तर
अहिले डिपेन्डेन्ट होइन, सुन्नुहोस्,
तपाईँको भनाइअनुसार ठिक छ, सेल्फ डिफेन्स, सेल्फ
गरिबहरू
सेल्फ इस्टाब्लिस राम्रो होइन।
स्टेबल राम्रो हो, राम्रो हो, एकदमै राम्रो।
हजुर,
तर त्यो निमुखा जनता जुन रहेको छ, चिया बगानमा काम गर्ने एउटा कर्मचारी जुन चाहिँ 10 रुपियाँ 210 रुपियाँमा काम गर्छ दिनभरि, उहाँको दुईवटा रुममा होमस्टे चाहिँ कसरी चलाउने? त्यसको लागि पनि त सरकारले केही सहुलियत दिनुपर्ने।
त्यसको लागि पनि अब सरकारलाई अलिकति टाइम त दिनु पर्ला होला, सरकारलाई बुझाउनु पऱ्यो होला राम्रो समयले। हेर्नुहोस्, मैले अघि भनिहालेँ त कि अब जिटिएलाई तपाईँहरूले अलिकति यो कुराहरूलाई काम गर्ने मौका त दिनु, कामै त भएको छैन पाहाडमा। आन्दोलन, स्ट्राइक, बन्द, आन्दोलन। हेर्नुहोस्, यो डिपार्टमेन्टल कुरा हो। त्यति बेला अनित थापा चेयरम्यान हुनुहुन्थ्यो जिटिएको है। यसमा जिटिएको र त्यो चियापत्तीको बगानको फन्ड मात्रै नभएर त्यसमा जिटिएको फन्ड पनि छ है। उसले रिभ्यू त्यो त्यसको लागि मिटिङहरू पनि गरेको मलाई थाहा छ कि कुन पाराले के गर्नु, पर्सनली बाँड्नु कि के गर्नुपर्छ भनेर। अब चेयरम्यान भएको छ, त्यसमा अझै उहाँले सोचेर केही गर्नुहुन्छ होला त्यसमा है। किनभने जनताले पनि उसलाई त्यसै जिताएर त पठाएन है। यो सब कुराहरू बिस्तारै बिस्तारै सबै सल्भ हुँदै जान्छ।
भनेपछि त्यो पेन्डामिकको टाइमको जुन चाहिँ रिलिफ फन्ड छ अहिलेसम्म त रिलिज गरेको छैन।
हजुर हजुर
त्यो त अनितजी हुने टाइममै आएको फन्ड, त्यो रिलिज नगर्ने कारण के हो?
हजुर हजुर। अब त्यो चाहिँ
किनभने चिया बगानको जुन जनता रहेको छ, जुन विभिन्न समस्याले ग्रस्त रहेको छ, उहाँहरूको दुनियाँभरको समस्या रहेको छ। चिया बगानमा धेरै समस्या हुनाले जुन रिलिफ फन्ड आएको थियो उहाँले पनि एउटा आशा साँच्याएर आएको थियो, तर उहाँको
होइन ऊ जति त्यो रिलिफ फन्ड जम्मा भएको थियो त्यसले अब त्यो जुन चाहिँ किसिमको समस्या थियो सल्भ त्यति पैसाले हुँदैन थियो। अब योपालि जिटिएमा फन्ड सन्डहरू आएर अलिकति अझै राम्रोसँगले त्यो पार लाग्नेछ भनेर मलाई एकदम 100% त्यसमा म उयो छु। पहाडको जनतालाई नै पहाडको भाइ बहिनीहरूलाई एउटा के छ रिक्वेस्ट भन्दाखेरि आवेशमा नआउनु है, इमोसनमा नबोक्नु, पढाइमा ध्यान दिनु है, अब कतिवटा आफ्नो फ्यामिलीमा ध्यान दिनु। यो आन्दोलन यो कतिवटा चिजहरूदेखि हामी टाढो बस्नुपर्छ। पहाडलाई डेभलपमेन्ट गर्नु हो र पहाडलाई साँच्चै नै इम्प्रुभमेन्ट गराउनु हो भने चाहिँ हामीलाई सबसे ठुलो आवश्यकता चाहिँ शान्तिको आवश्यकता छ। अशान्तिमा कहिले पनि डेभलपमेन्ट र इम्प्रुभमेन्ट हुँदैन है। आवेशमा आएर, जोसले आएर र भावनामा आएर कहिले पनि इम्प्रुभमेन्ट हुँदैन, डेभलपमेन्ट हुँदैन है। अब हामीले साँच्चै नै डेभलप गर्नुपर्ने हो, पहाडलाई साँच्चै नै अगाडि लानुपर्ने हो भने चाहिँ मिलेर काम गर्नुपर्छ सबैजना पहाडमा है। नराम्रो जति सोच र विचार भएको मान्छेहरू थियो त्यो आफै नै आज पतन भएर कहाँ कहाँनिर पुग्दैछ है। तपाईँ हामी अहिले बुझ्नुपर्छ। र अब पहाडलाई उन्नतिको लागि हो भने चाहिँ सबैभन्दा ठुलो चाहिँ एकताको जरुरी छ। गोर्खाहरूले चाहिँ के गर्नुपर्छ अब भन्दाखेरि जुन चाहिँ अहिले पहाडमा जुन चाहिँ मार्क्सहरू रिजल्ट जुन चाहिँ निक्लेको छ, सिबिएसई कति कति आइसिएससी के कसको रिजल्टहरू इक्जामको जुन चाहिँ मार्क्सहरू हाम्रो चेलीबेटीहरू लिएर आयो, भविष्यमा त्यसको पर्सेन्टेज बढ्दै गएर त्यो नै हाम्रो जित हो, त्यो नै हाम्रो जित हो है। यहाँबाट अनि नेताहरूलाई है, दाजुहरूलाई एउटा रिक्वेस्ट चाहिँ के गर्नु चाहन्छु भन्दाखेरि जति पनि मणिपुरको पहिरोहरू गरेर मऱ्यो, शहीद भयो है, सिक्किममा गोलीकाण्ड लागेर अब जे जे भयो है, उहाँको परिवारहरूलाई यसो अलिकति देखरेख होस् है। एकदम उहाँहरूपट्टि संवेदना प्रकट गर्दैछु। हजुर, अब के के अब बोली पठाएँ, कसो कसो बोली पठाएँ है, पर्सनल चाहिँ कुनै पनि होइन, नथिङ is personal है। एउटा मनमा जे लागेको थियो है, आफूले जे बुझेको थिएँ, जे भोगेको थिएँ, जस्तो जे मिठो तितो जे बोले है, यो सत्य बोलेको मनबाट है, कसैलाई ढाल्नु अथवा कसैलाई चढाउनुको लागि भनेको होइन है। अलिकति यो बोलेर अलिकति मन पनि हलुका भयो है। पहाडमा अब हामीले राजनीति गर्नुभन्दा पहिला आफूले आफूलाई बनाउनुमा ध्यान दिउँ है, सबै मिलेर है। यति भनी मेरो यो सानो उयो यति यहीँ समाप्त। धन्यवाद।
आप देख रहे हैं NAC news, सच आप तक। खबरों की ताज़ा जानकारी के लिए बने रहे NAC news के साथ।